जय श्रीमन्नारायण। आज पद्मनाभ बाबुले शरणागत भइसकेपछि पनि किन मन ढुक्क बनेको छैन, भगवान रामानुजाचार्यको श्रीचरण सम्बन्ध प्राप्त गरिसकेपछि पनि, भगवानलाई प्राप्त गरिसकेपछि पनि रक्षकका रूपमा, उपायका रूपमा, उपेयका रूपमा भगवानलाई वर्ण गरिसकेपछि पनि किन भगवानमा मन लाग्दैन भनेर सोध्नुभएको छ। यो सबै प्रश्न हामी सबैजनाको हुन सक्छ। हामी सबैजनाले कहीँ न कहीँ यो अनुभूति गरेको कुरा हो। अब भगवानमा प्रेम हुनका लागि, भगवानमा मन लाग्नका लागि सबभन्दा पहिले त भगवानको कृपा चाहिन्छ। भगवानको कृपा नभइकन सम्भव छैन। त्योभन्दा धेरै आचार्यको कृपा र भगवानका भागवतहरूको कृपा जरुरी छ। तर हामीले के गर्ने त, हामी यत्तिकै बस्ने त, हाम्रो कुनै प्रयत्न हुन्न त भन्दा हाम्रो हुन्छ। त्यसका लागि पनि भगवानको कृपा चाहिने हो। यत्तिको प्रश्न सोध्ने अवस्था आउनु नै भगवानको कृपा हो। अब भगवानमा रुचि बढ्नका लागि पहिला भगवानको वैभवमा निष्ठा हुनुपर्छ। भगवानले गर्न सक्नुहुन्न कि, भगवानबाट हुन्न कि, कतै राहु केतुको भर पर्नुपर्ने हो कि, कतै शनि सङ्कटका दशा निवारण गर्नुपर्ने हो कि भनेर अरू कसैलाई उपायान्तर मान्यो भने त्यसले शङ्का हुन सक्छ। भगवानले कृपा गर्न सक्नुहुन्छ, भगवान नै मेरो रक्षक हुनुहुन्छ भन्ने भावमा दृढ जबसम्म बन्दैन तबसम्म कुनै आचार्यको सङ्गत गरेर परम्परा प्राप्त भक्ति दर्शनका आचार्यको सङ्ग गरेर उहाँहरूको कृपाका लागि प्रार्थना गर्नुपर्छ। नित्य सत्सङ्ग सबैभन्दा पहिलो कुरो, सज्जन व्यक्तिहरूको सङ्गत, आचार्यको सङ्गत, अनि त्यसपछि सधैँ उहाँहरूबाट नित्य सत्सङ्गका रूपमा आचरणबाट, व्यवहारबाट हामीले शिक्षा प्राप्त गर्न सक्छौँ। र सधैँ सँगै त सम्भव छैन, अरू काम पनि गर्नुपर्छ, लोक व्यवहार पनि गर्नुपर्छ, तर ती कसरी सम्भव हुन्छन् त भन्ने शङ्का हामी सबैका बिचमा हुन सक्छ। त्यसका लागि नित्य ग्रन्थ चिन्तन गर्नुपर्दछ। राम्रोसँग मन्त्रार्थको ज्ञान भयो र मन्त्रार्थको चिन्तन हुने हो भने पनि नयाँ नयाँ रहस्यहरू खुल्दै जान्छन्, भगवानमा निष्ठा बढ्दै जान्छ। भगवानले कृपा गर्नुहुन्छ भनेर हाम्रा भित्र पूर्ण विश्वास बढ्दछ। तर यसमा शङ्का भयो भने पक्कै पनि डराउनु पर्दछ। प्रपत्तिमा निष्ठा कमजोर रह्यो भने, भगवानसँग भएको सुदृढ सम्बन्धलाई हामीले कमजोर मान्यौँ भने त्यसले साँच्चै डराउनु पर्छ त्यसबाट। त्यसैले सत्सङ्ग गर्न नछोडौँ, नित्य स्वाध्याय गर्न नछोडौँ र धेरै एक्लै पर भगवानका भक्तदेखि पर भएर संसार अरू व्यक्तिहरूको जो सामान्य व्यक्तिहरूको सङ्गत चाहिँ बाट जोग्यौँ। निरन्तर उनीहरूको सङ्गत रह्यो भने भक्तिमा ढिलापन आइहाल्छ, भक्ति मजबुत बन्दैन। अझै प्रपत्तितर्फ बढ्न त अझै धेरै खाँचो छ। त्यसैले हामी सबैजनाले मन्त्रको अर्थको चिन्तन, महापुरुषहरूको सत्सङ्ग र एक्लै रहने बेलामा नित्य ग्रन्थहरू आदि हेर्नु। अहिले प्रचलितमा हाम्रो उत्तर भारतमा भक्तमाल राम्रो महत्त्वपूर्ण ग्रन्थ हो, जसका भक्तहरूका माध्यमबाट भगवानलाई बुझ्न सकिन्छ। प्रपन्नामृत राम्रो ग्रन्थ हो, भाषा पढ्नेहरूका लागि भक्तमाल पनि भाषामा पाइन्छ, प्रपन्नामृत पनि हामीले भाषामा प्राप्त गर्न सक्छौँ, ती ग्रन्थहरू पढ्न सक्छौँ। श्री रामायण, श्रीमद् भागवत आदि ग्रन्थहरूको चिन्तन भयो भने पनि भगवानले कृपा गर्नुहुन्छ भन्ने कुरामा शङ्का रहन्न, प्रपत्ति ढिला बन्दैन। त्यसैले हामी सबैजनाले जीवन छोड्नु छ, अर्को यो शरीर छोड्नुपर्ने छ, एक दिन यो यहाँको सबै चकाचौँध सकिन्छ। त्यसैले आजै अहिलेदेखि नै भगवत चरणारविन्दमा मन लागोस्, आजैदेखि नै म भगवानको बन्न सकौँ, त्यस्तो प्रयत्न सबैजनाले गरौँ र गर्नुपर्छ। र भगवानका कृपामा भगवानले अवश्य गर्नुहुन्छ। भगवानका लागि हजारौँ हात छन्, भगवानले कृपा गर्नका लागि धेरैवटा बाटा छन् भगवानका। भगवानले धेरैजनालाई लगाएर अरू कसैलाई लाउनुहुन्न, भगवानले आफै गर्नुहुन्छ। योगक्षेमं वहाम्यहं भन्नुभएको छ, ददाम्यहं भन्नुभएको छैन, भगवानले आफै सबै कुरा गरिदिइबक्सिन्छ। त्यसैले भगवानमा निष्ठा बन्नका लागि यिनी ग्रन्थहरूको, सद्ग्रन्थहरूको, सद्व्यक्तिहरूको सङ्ग नित्य बनोस्।
खुब धेरै मन्त्रको चिन्तन बनोस्। मन्त्र यति ठुला महामन्त्र हामीलाई प्राप्त भएको छ, मन्त्रहरू छन्। मन्त्र सामान्य पाप नाश गर्नलाई खर्च गर्नु पर्दैन, संसारका सामान्य कामना पूर्तिका लागि मन्त्र खर्च गर्नु पर्दैन। भगवान्ले जीवन चल्ने बेलाका लागि प्रशस्त व्यवस्था भगवान्ले गरिदिनु भएको छ। सुन्दर क्षेत्रमा, सुन्दर भूमिमा सबै प्रकारले कृपा गर्नुभएको छ। हामीलाई अभाव केही पनि हुन दिनुभएको छैन। यो कुरा राम्रोसँग चिन्तन बन्ने हो भने त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन। हजुरहरू पनि त्यही प्रयास सबैजनाले गरौँ, जसका माध्यमबाट हामी सबैका लागि भगवत प्राप्तिको बाटो सहज बनोस्। जय श्रीमन्नारायण।